के तपाईँ प्री डायबेटिक हुनुहुन्छ भन्नाले तपाईँको सुगर छैन तर तपाईँको सुगर हुन लाग्छ। यदि त्यस्तो कन्डिसन हो भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। आज हामीलाई एउटा साथीले टिकटकमा प्रश्न सोध्नु भएको छ, प्री डायबिटिजले मेडिसिन लिनुपर्छ कि नै, खानापछि 7-8 हुनेले भनेर भन्नुभएको छ। सो यो भिडियोमा त्यो बारे म कुरा गर्न जाँदैछु। अब धेरैजसो मान्छेलाई प्री डायबिटिज भनेको के हो थाहा छैन होला। प्री डायबिटिज भनेको तपाईँको सुगर लेभल डायबेटिक रेन्जमा पुगेको छैन तर नर्मल पनि होइन। अब फास्टिङमा यदि कसैको 100देखि 125सम्म छ, 126 क्रस भएको छैन भने यसलाई हामीले प्री डायबिटिज भन्न सक्छौँ। यदि भरिपेटमा 140देखि 179सम्म कसैको छ भने त्यसलाई पनि हामीले प्री डायबेटिक भन्ने गर्दछौँ। र HbA1c कसैको 5.7देखि 6.5सम्म छ भने यसलाई पनि हामीले भन्छौँ। सो यो तिनवटा कन्डिसनमा यदि कुनै तपाईँको म्याच भएको छ भने हामीले तपाईँलाई प्री डायबेटिक कन्डिसन भन्ने गर्दछौँ। अब नर्मली प्री डायबेटिक कन्डिसनमा हामीले औषधि चलाउँदैनौँ। त्यसको लागि तपाईँले आफ्नो डायटलाई मोडिफिकेसन, आफ्नो लाइफस्टाइललाई मोडिफिकेसन गरिदिनु भयो, आफ्नो लाइफस्टाइल डायटले तपाईँको वेटलाई अराउन्ड 5 to 7%ले घटाइदिनु भयो भने तपाईँको डायबिटिज अराउन्ड 40 to 80%ले घट्न थाल्छ। तर कुनै कुनै कन्डिसनमा हामीले औषधि चलाउनु पर्ने चाहिँ हुन्छ। औषधि पनि कुन हो त? मेटफर्मिन। कहिले चलाउने भन्दाखेरि तपाईँको यदि मोटापन एकदमै धेरै छ, तपाईँको BMI 35भन्दा बेसी भइरहेछ, तपाईँको उमेर 60भन्दा तल भइरहेछ र तपाईँको प्रिभियस प्रेग्नेन्सीमा पहिलाको गर्भवती स्टेटमा यदि डायबिटिज देखा परेको छ भने तपाईँलाई चलाउनु पर्ने चाहिँ हुनसक्छ यदि तपाईँ प्री डायबेटिक कन्डिसनमा हुनुहुन्छ भने, नत्र युजली हामीले चलाउँदैनौँ। सो आजको भिडियोमा यति नै। यसको बारे एउटा फुल भिडियो मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। र यस्तै खालको अरू भिडियो हेरेर तपाईँले च्यानललाई सपोर्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।